म चाहिँ टाइममा पुगेको छु है। अन्त बहिनी, हाम्रो मामाको छोरीलाई, बहिनीलाई दफन गर्ने काम हुँदै थियो रहेछ है। अन्त म चाहिँ टक्कै टाइममा पुगेर मट्टीहरू दिनु पनि भ्याएँ है। अन्त चाहिँ यहाँनिर चाहिँ फेरि बहिनीको अब 5 दिनमा कपाल बनाउने रहेछ नि त, त्यसले गर्दाखेरि त्यो पनि गर्दै थियो त्यहाँनिर मामाहरू सबै मिलेर है। अन्त हाम्रो बाजे र बोजूको कपाल पनि यहीँ छ, त्यसको साइडमा, त्यसको बिचमा चाहिँ हाम्रो बहिनीको पनि कपाल त्यहाँनिर अब बनाउनेवाला रहेछ है। एकदमै गुड मर्निङ सबैजनालाई है। म चाहिँ भर्खर उठ्दैछु, यति बेसी चिसो थियो हिजो बेलुका चाहिँ है। अन्त 11:30सम्म चाहिँ बसेँ होला म पनि। घाम हेर्नुहोस् कस्तो दामी आइरहेछ। यो चाहिँ हाम्रो मामाको मामा माइजूको घर है। ए माइजू,
हेर न के के उठेर आइगयो हो।
यहाँबाट चाहिँ यस्तो दामी भ्यू तपाईँहरू देख्दो रहेछ हेर्नुहोस् न। यहाँ जुम गर्दा मिल्दैन यो हो। हेर्नुहोस् न, यहाँ चाहिँ तपाईँको यो चाहिँ हाम्रो किचन हो। यो चाहिँ किचन रहेछ यहाँनिर हो। पहिला सानोमा आएको, यस्तो दामी भ्यू छ हेर्नुहोस् न, डाँडा काँडाहरू हो। यहाँ चाहिँ डाइरेक्ट हिमाल, जुम गर्नु मिल्दैन छ। यहाँ पारी देख्दै गरेको चाहिँ गेजिङ। यहाँ मामा पनि उठ्न सक्नु भएको छ। हेलो भनिदिनु मामा, मेरो भ्लगमा, यहाँ भ्लगमा आउँछ मामा, हेर्नुपर्छ है।
हेलो।
चाहिँ चिसो रहेछ। म चाहिँ भर्खर उठ्दैछु। हिजो चाहिँ बेलुका भएर के देखाउनु पनि पाइनँ हो। आज चाहिँ अब एक राउन्ड अहिले फेरि मुखसुख धुइभरि म चाहिँ यहाँनिर सुतेको थिएँ हो। म र
हुन्छ, चिया खाएर एकछिन घुम्नु पर्यो।
ए हुन्छ हुन्छ मामा, एकछिन उयो दाँत सात मलिहाल्छु कि। अन्त त्यही हो, मुखसुख धुनुपर्ने छ होइन, दाँत सात मल्नुपर्ने छ। अहिले हेरौँ, वरिपरि बस्ती हो, अब त्यस्तो केही पनि छैन, तर नि अब एउटा फ्रेस इन्भाइरोमेन्ट छ है। यो चाहिँ अब चिया होइन, नुनको बस्तीमा यही त हो। अब चाहिँ म चाहिँ फर्किँदै गरेको है। अन्त यहाँको अब गाउँ बस्तीको चाहिँ यस्तै छ नजारा, हेर्नुहोस् यस्तो दामी इन्भाइरोमेन्ट है, यस्तो मजाको फ्रेस हावा। पहिला हामी त सानो सानोमा आएको यहाँनिर हो। लास्ट टाइम 2015मा आएको थियो होला बाजे खस्दा। हिमाल हेर्नुहोस् न अब। अन्त अब चाहिँ यहाँ हाम्रो मामाहरूको घर चाहिँ यहाँ पर हो। अन्त अब चाहिँ म चाहिँ फर्किँदै गरेको। मामाहरूको यहाँ कान्छा मामाहरू चाहिँ यहाँनिर 5 दिनभित्रमा चाहिँ कपुर बनाउने रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ अब कपुरको लागि चाहिँ यहाँ सिमेन्ट बलुवाहरू ल्याएर चाहिँ रेडी गर्दैछ होइन। ठुलो मामा चाहिँ जोरथाङ गएको रहेछ नि त, किनभने मेन मेन सामान जोरथाङमा मात्रै पाउँछ हो। लेक्सेप अलिक सानै छ नि त बजार कि, त्यसले गर्दाखेरि। अन्त हेर्नुहोस् नजारा, बाटो चाहिँ यस्तै छ हो। अन्त फर्किँदै गरेको म चाहिँ अब खै के गरौँ गरौँ भयो, कुन चाहिँ बाटो फर्क्यौँ फर्क्यौँ भयो। हिजोको आएको क्युजिङबाट ओह्रालो बाटो घिनलाग्दो रहेछ हो। अन्त अब कुन चाहिँ बाटो फर्किनु पर्ने हो हो। अन्त खै लाग्नुपर्छ होला। अलैँची बारीहरू पहिला हाम्रो मम्मीहरू हुर्केको जग्गा, पहिला हाम्रो मम्मीहरू खेलेको जग्गा, बिचरा धेरै दुःख गरेको जग्गा। यो खाली खुट्टै हिँडेको भन्छ हाम्रो मम्मीहरू कति वर्ष दुःख, बस्तीमा दुःख हुन्छ नि त। अनि त्यसले गर्दाखेरि होइन बादमा बिहा भएर आएर मात्रै अलिकति पनि सुख, तर पनि स्ट्रगल छ अझै पनि बिचरा मम्मीले कामहरू गरिबस्छ त्यत्तिकै। यहाँ हेर्नुहोस् न, यहाँ पनि एउटा ट्याङ्की हो कि किन के बनाउँदै रहेछ कि। अन्त बाटो चाहिँ यस्तो छ, तर चिसो छ यहाँ चाहिँ, ओभर चिसो चिसो। यो खोल्साको लागि चाहिँ एउटा ट्याङ्की, सायद पानीको ट्याङ्की बनाएको होला जस्तो लाग्यो, बनाउँदो रहेछ। कपुर चाहिँ यहाँ माथि बाजे र बोजूको कपुर यहीँ माथि छ। हेर्नुहोस् न, खाने पानी होला सायद थप्नु लाग्यो। म तपाईँहरूलाई देखाउँछु ल कपुर हाम्रो बाजेको। यहाँनिर चाहिँ हाम्रो कपुर बन्दैछ बहिनीको। मामा अब म लाग्नु पर्यो।
ए भानी जानुभएको?
हजुर,
ए
यसो यहाँ खिचिरहेको नि।
छ अब।
मम्मी आउनुहुन्छ होला नि त होइन?
मम्मी आउनुहुन्छ होला उसमा, कपाल बनिँदै रहेछ यो चाहिँ बाजे बोजूको कपालको लागि है थाल्दैछ।
भिडियो। हजुर, यहाँ अब यो डालीहरू लगाएर
त मामाको चाहिँ माथि हो घर, हाम्रो यहाँ मामाको चाहिँ घर चाहिँ माथि।
हुन्छ।
हुन्छ मामा, म जानु पऱ्यो, आउँदै गर्छु ल। हुन्छ सबैजना, हुन्छ ल।
हालिलौ।
हाम्रो मामाको चाहिँ कान्छो मामाको चाहिँ माथि हो घर। बस्तीको बाटो यस्तै छ। यो चाहिँ हाम्रो मूल घर, बाजे बोजूहरू यहीँ बस्नुहुन्थ्यो होइन। अहिले चाहिँ हाम्रो कान्छा मामाले चाहिँ घर बनाउनु भएको छ नि त यतानिर। अन्त त्यहाँनिर चाहिँ सिमेन्टेड घर, यो चाहिँ पहिला किचन थियो जस्तो लाग्यो। त्यही हो साथी हो, म पनि जानुपर्छ हो। कुन चाहिँ बाटो जाउँ भने त्यो पो कन्फ्युज हुँदैछ। पहिला यो बाटोहरू कुन चाहिँ बाटोबाट पल्लोपट्टिबाट आउँथ्यो नि त कि, हामी सानो हुँदाखेरि म पनि बोजूमा बसेर पढेको नि त। अन्त त्यो टाइममा चाहिँ सानो हिँडाइ हुन्थेन, अब हिँडेरै आउँथ्यो क्या त्यो टाइममा। म पनि बस्तीमा बसेको नि त, अहिले पो बजारको हावा लागेर कि। अन्त त्यस्तै हो साथी हो, धेरै समय बादमा आइ भयो हो, तर धेरैवटा कुरा मेमोरिजहरू अझै पनि। तर बस्ती जग्गामा त्यही फ्रेस हावा होइन, मामाहरू पनि भेटाइ भयो, निकै छ मामाहरू पनि फेरि मेरो गाउँ। अन्त मजा आयो, एकदमै मजा आयो। अन्त अब लाग्दै गरेको कुन चाहिँ बाटो जाउँ जाउँ भयो, अब जोरथाङको बाटो भएर चाहिँ सिक्किमको बाटो भएर जाउँ कि अब जुवाको क्युजिङको बाटो जाउँ भने क्युजिङको बाटो चाहिँ रड्डी रहेछ नि त। त्यसले गर्दाखेरि कि बाटो हिँड्ने बानी हराएछ हौ साथी हो, हिँड्ने बानी हराए जस्तो लाग्यो, यस्तो छ हो। मेरो बाइक अन्त बल्ल भएकोमै राखेको थिएँ मैले, डिस्टर्ब भएन होला नि। यहाँ तल छ मेरो बाइक चाहिँ, उता टक्क यहाँ तल राखेको छ नि त कि। यहाँबाट पनि थिएछ बाटो एउटा, तर यहाँबाट डाइरेक्ट तल निस्किने हो। तर म चाहिँ कपुर बहिनीको कपुर हेर्दै जाउँ भनेको नि, बाजेहरूको कपुर पनि त्यहीँ छ। त्यसले गर्दाखेरि होइन रातको बाटो त दामी चिप्लिन्छ र। अबै नहिँड्ने मान्छे त कुन एक समय हिँड्ने मान्छे हो। अब जोरथाङको बाटोमा एक दुईवटा सर्ट, मेरो बेसी स्पेस पनि छैन अब, त्यसले गर्दाखेरि बाइक चाहिँ राखेको थिएँ मैले। अब चाहिँ फेरि साथी हो म चाहिँ लाग्दिएको हो है यहाँबाट। हाम्रो मामाहरूलाई सबैलाई बिदा मागिसकेँ है, अन्त लाग्दिएको। यहाँको बाटो चाहिँ तर हिजो आउँदाखेरि मैले खिच्नु पाइनँ, निकै अब म हतारमा थिएँ नि त, किनभने बहिनीलाई अब दफन गर्दै थियो, त्यसले गर्दाखेरि चाहिँ अलिकति हतारमा भएर उडेर आएको नि त म चाहिँ हिजो चाहिँ। तर अब जाँदाखेरि त्यसरी होइन, बिस्तारै होइन, किनभने बाटो अप्ठ्यारो छ हो, बाटो चाहिँ अप्ठ्यारो। यो एक वर्ष पनि भएको होइन सब पेलेको होइन, त्यसले गर्दाखेरि बाटो त हेर्न सक्नुहुन्छ। मामाले फोन गर्दै रहेछ। हेलो मामा, झर्दैछु झर्दैछु। हुन्छ, मामाले अघि तल टर्निङमा पर्खिन्छु भन्दै थियो नि त, अन्त म चाहिँ अलिकति क्यामेराहरू सेटअप गर्नु पऱ्यो कि, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्यो हो। बाटो त माथि उयोमा रड्डी छ नि हौ, लेकसेपमा, लेकसेपदेखि उकालो हो, त्यही बाटो जानु पर्ला जस्तो लाग्छ मलाई। गाउँ गाउँको बाटो यस्तै हुन्छ, तर बिचरा रोड आएछ कस्तो भने कस्तो राम्रो भयो नि हाम्रो यो चिङथाङ भन्छ यसलाई चाहिँ, गाउँलाई चाहिँ। अन्त कति राम्रो भएछ, किनभने पहिला बिमारीहरू हुँदा यताउता हुँदाखेरि कति बेसी प्रब्लम हुन्थ्यो होइन। अन्त अहिले त अब यति रोड आएर पनि धेरै सुविधा भयो नि त मान्छेहरूलाई। अब मामा चाहिँ यहाँ अगाडि पर्खिरहेको छ मलाई, मामाको पनि बुलेट छ नि त कि। अन्त त्यसले गर्दाखेरि जाउँ न, मामा चाहिँ मलाई यहाँ पर्खिरहनु भएको रहेछ नि त कि। अन्त त्यही हो, मामा पनि लेकसेप जाने अरे नि त एकछिन कि, त्यसले गर्दाखेरि सँगै जाउँ न भनिस् भन्दै थियो नि त। बाटो चाहिँ है रड्डी त रड्डी नै छ। झन् मैले एक्सपल्स किनेर त राम्रो गरेछु। यो बाटोतिर त हन्टरहरू त ठोकिन्छ होला। आज माथि कस्तो अप्ठ्यारो छ बाटो, चिसो पनि फेरि चिसो हो नि त, यता अर्कै खालको चिसो हुन्छ यहाँनिर। गरम महिनामा पनि त्यही हो, घाम एकै झिमिक मात्रै आउँछ हो, त्यो एक झिमिक घाम आयो भने आयो, त्यहाँदेखि सक्यो, फाटक आइपुग्न आँट्यो हो। टायरले ढुङ्गा फ्याल्दैछ पछाडिको टायरले। मेरो क्यामेराको सेटअप कस्तो भयो मलाई यादै छैन हो, I hope ठिकै भइरहेको होला मेबी होइन। अब लेक्सी बुक जाँदाखेरि गाँड मस्किन्छ नि हौ, सिक्किमको बाटो जाउँ भनेको फेरि त्यस्तो यादै छैन त्यो बाटो मलाई हो। सिक्किम भएर नाम्ची फाटक आइपुग्यो साथी हो। टक्क यहीँबाट चाहिँ यता चाहिँ जोरथाङ हो अनि यता चाहिँ लेक्सेप हो। म अब डिसाइड गर्नुपर्छ कहाँबाट जानु। अब एकै मामालाई पनि सोधिहेर्छु हो, I have to decide. को हो
ग्यारेज छ यता, ग्यारेज छ यता।
हजुर? ग्यारेज त देखिनँ त मैले त, यहाँ माथि भन्नुभएको त्यहाँ त कार वास जस्तो देखेँ मैले।
हजुर। ए त्यही त,
बिग्रियो हो गाडी बाइक?
त्यो गियर नि अलिकति
ए
नट फस्केछ क्या अन्त।
छ होला हौ त्यो, यहाँ टर्निङमा छ भने त छ, कार वासहरू दिएको थिएँ मैले कि, त्यहाँ छ कि।
ए हजुर, त्यही त पुरा बाइकबाट केटाहरू आउँदैछ कि अन्त सोधेको नि।
ए हुन्छ। त्यो मामासँग चाहिँ अब खाजासाजा खाएँ हो, अन्त मिठाई खाँदैछौँ। अब यहाँबाट निस्किनुपर्छ, टाइममा पुग्नुपर्छ हो, त्यसले गर्दाखेरि मिठाई। बाटो चाहिँ साथी हो, बाटो चाहिँ बाटो रहेछ नि त हौ, थेत्तो रडी रडी बाटो थियो कि। आम्मा, कतिवटा त मैले क्याप्चर गरिनँ पनि, तल त झनै लडेको जग्गा कि, त्यत्रो त्यो हुन्छ नि के खोल्सा कुद्ने खालको रहेछ नि त त्यो बाटो थै। अब चाहिँ चिसो हुन थाल्छ है यो, किनभने क्युजिङको साइड आइपुग्यो कि, क्युजिङ मुनि। मैले हिजो जुन बाटो आएँ त्यही बाटो फर्क्यो कि, तर बाटो त रड्डी लाग्यो, मलाई मन भएन छ्या। जोरथाङहरूबाट घुमेर आउँ भन्दा पनि कम्ती लामो घुम्नु पर्दैन हो।
कुद्नु पायो भने त मजा आउँथ्यो नि। पर माथि क्युजिङदेखिको त दामी छ बाटो, त्यहाँदेखि कुद्नुपर्छ मजाले। या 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 सोलो कुद्नु मजा आउँदो रहेछ तर कसम भनेर। गोप्रो छ भने चाहिँ गोप्रो इन्टरकम टक्कै कनेक्ट गरेर चाहिँ गीत सुन्दै हिँडेको नि त म चाहिँ। अब बोल्ने छैन कोही पनि आफ्नो त हो, गर्लफ्रेन्ड भए त गर्लफ्रेन्डसँग बोल्दा हुन्थ्यो नि, गर्लफ्रेन्ड छैन हो। बाटो चाहिँ यस्तो यस्तो छ साथी हो। अँ बल्ल अलिक राम्रो बाटो देख्नु पायो। यस्तो बाटो देख्यो भने त फेरि पेलिन्छ नि। आमाहरूले कुच्चो बेच्दो रहेछ, म त बाइक चलाउन सक्दिनँ। चिसो त चिसो भयो कि भाइ। बाटो हेर्नु न हौ, बाटो डल्लै झर्नु आँटेछ भाइ। पिसाब चुन्छ नि यस्तो बाटो देख्यो भने त कसम भने। ओइ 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 ओइ, खुट्टा त झार्दैन नि जस्तो भएन म त। काटियो काटियो, एक्लै त म पनि पक्ला कुदाइँदैन। डाँडा उता डाँडाबाट आएकै म चाहिँ। मेरो मामा मेरो मम्मीको घर, मेरो मम्मीको मौली भन्छ होइन, मेरो मौली घर यहाँ हेर्नुहोस् न, आमा यस्तो दामी। वाउ, यसो बस्छु म यहाँ होइन साथी।
योवाला। हजुर, यो चाहिँ 100।
मैले चाहिँ सुन्तला किनेँ बिजीकोबाट, एउटा चाहिँ चाख्नुपर्छ हो।
यो त होइन,
यस्तो घाम पनि आएर राम्रो भएन।
त्यसै बिचार ल्याउनु पर्ने है, हुन्छ त होला।
एउटा चाहिँ चाख्नुपर्छ हो, एउटा चाहिँ यहाँ चाहिँ राख्नु। त्यो
हो त, अब चाहिँ किसान
कालो आयो त पुरा राखौँ। अब चाहिँ ठिक।
घरमा त थियो नि, को जान्छ ल्याउनु?
यो चस्मा चाहिँ मैले यति सस्तोमा किनेको, तपाईँहरूले अब गेस गर्नुहोस् यसको दाम कति होला।
500 400।
गरम लाग्यो यहाँ चाहिँ, तर माथि क्युजिङमा चाहिँ चिसै छ। मिठो छ। ब्याकग्राउन्डमा हिमाल त्यस्तो दामी देखिरहेको छ, हेर्नुहोस् न।
अब कति पोका रोपेको कि 6 पोका अब।
घरमै रोप्नु भएको छ कि?
हजुर, घरमै, घरबाटै लिएको। त्यो फेरि पुरा मिहिनेत गर्नुपर्छ बर्खामा, अब कम्ता किरा लाग्दैन फेदमा हो। किरा हेर्नु सक्यो भने चाहिँ यसरी बेची खाइन्छ, किरा हेर्नु सकेन भने चाहिँ बोटै मरेर जान्छ।
ए
किरा कम्ता लाग्छ, पुरा किर्ती गर्छ नि। अन्त कतिले त यस्तो मोलाइमा बगानै लिएर लान्छ, अन्त हामी चाहिँ नदिएको बरु यसरी फाटफुट।
अँ बगान बगान लाँदैछ नि मधेसीहरूले है।
हजुर, लान्छ है।
हाम्रै गाउँको पनि कम त लान्छ आम्मामामा, बेसी बेसी बगान हुने त। हामी चाहिँ अब यसो 2-3 झ्याङ छ कि त्यो चाहिँ बरु आफै दुःख गऱ्यो आफै रोडमा निकाल्यो बेच्यो। बेसी बेसी हुनेलाई त लान्छ डल्लै बगानै।
तर अब यसरी बेच्नु पनि फाइदा हुन्छ।
हजुर फाइदा त फाइदा हुन्छ। कसरी हिँड्छ मान्छे यसो ग्लास लगाएर हिँड्छ क्या झन् नि गफै भएर हिँड्छ है।
त्यति नलाई फेरि धुलो र उयोले बिचक बनाउँछ।
हिँडेपछि त अन्त गर्मीमा त आफत हुन्छ त अन्त, गरम भएर जाडो महिना मोमाहरू हो।
सुन्तला पनि किन्ने एकछिन बस्यो, अब लाग्नु।
अघि
हुन्छ दिदी, हुन्छ दिदी, गएको।
के जानु हो?
सुन्तला पनि किन्ने हो। बाइकमा के प्रब्लम आयो आयो पुरा बज्दै थियो अचानकमा, के भयो भाइ, छ्याक ठ्याक ठ्याक गर्दैछ नि। ओ के बजेको बजेको फेरि मलाई बाइकको बारेमा त्यस्तो नलेजै छैन हो। अब क्युजिङमा त छ कि छैन, राबङ्लामा अब एकखेप चेक गर्ला जस्तो छ। घर त राम्रो छ नि, पुग्नु पऱ्यो। ठक ठक गर्दैछ, गियरमै बज्दैछ फेरि बज्नु हो। के चाहिँ बजेको यो, ठक्कै ठक ठक्कै ठक गर्दै बज्दैछ, के बजेको त? ओ क्युजिङ पनि क्रस भयो, तर बाइकमा अलिक प्रब्लम आउँदै थियो अघि, ठ्याक ठ्याक गर्दै थियो। अब अहिले चाहिँ फिलहालमा राम्रो बाटोमा त बजेको छैन, तर पनि टेन्सन चाहिँ भयो हो। के गरौँ एकखेप राबाङमा देखाउँ कि नदेखाउँ भयो। बाटो दामी छ हेर्नुहोस् न, तर चिसो ओभर। ओ छिटै पुग्ने रहेछु घर। अघि बाइकमा अलिक प्रब्लम भएर सानो टेन्सन लागेन नि हो। अब बाटो बिचमा हो बिग्रियो भने फेरि ग्यारेज पनि डाइरेक्ट राबाङमा छ अरे हो। ठक ठक गर्थ्यो नि त अघि। अब म त चेनमा अब के अड्क्यो कि भनेर त्यो हेरी हेरेँ हो। अब मैले हेर्दा राम्रोसँग देखिनँ फेरि हो। अब त्यस्तो बजेको छ जस्तो लाग्दैन फेरि। तर यो पिसाब चाहिँ यति बेसी आउँछ कि यो जाडोमा चाहिँ नि साह्रै पिसाब आउँछ। कहाँ भयो बाटो त यता होइन? ए पुल रहेछ नि पर, झनै उता पछि गइने हो। राबाङ त आइपुगिहाल्यो हो भन्नु साथी हो। एक जग्गा झनै लड्यो पनि हो, तर हिँड्नु पर्दो रहेछ, एक्सपिरियन्स अझै हुन्छ होइन। यो मास्क लाएर बोलेको हो, अलिक भोइस पनि राम्रो सुनेको छ है छैन। यतिकोहरू त ठिकै छ नि बाटो, अब तलको त अन्त खोल्छ त्यो नि त हो। आमा, what a view, what a view. Oh my God, त्यो दामी देखेको। अब क्यामेरामा देख्दैछ कि छैन, मलाई त दामी देख्दैछ तर मजा आउँछ। यहाँबाट चाहिँ क्लियर भ्यू देख्दो रहेछ। आमा के दामी देखाएको। आफ्टर लङ टाइम है, आफ्टर लङ टाइम राबङ्गलामा यसरी हो। कति भएछ म चाहिँ नआएको राबङ्गला है। फाइनली अब कति वर्ष बादमा चाहिँ अहिले आइरहेको छु, देख्न सक्नुहुन्छ। अब यहाँ गएर चाहिँ खाजा खाइभरि चाहिँ राख्नुपर्ने हुन्छ। फाइनली अब चाहिँ खाजा खान आँटेको है, गोरुको मोमो टक्कै हो। यसमा चाहिँ अब अचार हाल्नुपर्छ, अचार हालेर चाहिँ दिनु पऱ्यो नि त। ड्याङ ड्याङ के तातो रहेछ, एकदम राम्रो।